कुशे औँसीको दिनमा पितृहरूलाई पनि हामीले केही कामहरू गर्नुपर्ने हुन्छ। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरू धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुन्छ। त्यस दिन अब एक तरिकाले हेर्ने हो भने हाम्रो बुबा आमा यही संसारमा हुनुहुन्छ भने त ठिक छ, उहाँहरूको मुख त हामी सहजै हेर्न सक्यो। तर हुनुहुन्न भने हामीहरूले पितृहरूका नाममा पनि केही कुराहरू गर्नुपर्ने हुन्छ। दक्षिणतर्फ फर्किएर जल चढाइदिनु होला। अनि बुबाहरूको फोटोमा, बुबाहरूको त्यो तस्बिरमा अनि बुबाहरूलाई सम्झिँदै जल राखिदिनु होला। पितृको अगाडि बत्ती बालिदिनु होला, टिका चन्दन लगाइदिनु होला, अनि सेता पहेँला फुलहरू पनि चढाइदिनु होला। अनि नैवेद्य घरमा पाकेका ती खिर पुडी के बनाउन सकिन्छ त्यो पनि बनाएर पितृको नाममा राखिदिनु होला। औँसी तिथि एकदमै शुभ तिथि छ हो। यस दिन यस्ता यस्ता कामहरू गर्नाले अत्यन्तै शुभ हुन्छ र पितृको आशीर्वाद पाइयो भने धेरैभन्दा धेरै ठुलो कृपा हुने भएको कारणले हजुरहरूले यस दिन पितृहरूका नाममा पनि यस्ता यस्ता कामहरू गर्न सक्नुभयो। कुशे औँसी कसरी मनाउने, सँगै पितृहरूलाई अझै के के कुरा गर्नुपर्छ, सँगै अब कुश काट्दा कुन मन्त्र भन्ने म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। राधे राधे।